वचनको खण्ड यहाँहरू सबैले धेरैपल्ट पढेको, धेरैजना पास्टर वक्ताहरूबाट सुन्नुभएको, आफ्नै चर्चको पास्टरबाट पनि सुन्नुभएको हुनसक्छ, कतिवटा तालिमहरू जाने क्रममा सिक्नुभएको हुनसक्छ। म आज अलिकति यो खण्डबाट तपाईँहरूलाई बाँड्नको निम्ति मलाई अगुवाई मिलेको छ प्रभुबाट, र यो 13 देखि लिएर 20सम्म म पढ्न चाहन्छु। मत्ती 16 को 13 देखि 20मा यसरी लेखेको छ, येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? यहाँ येशू प्रभुले चेलाहरूलाई सोध्नुभएको एउटा प्रश्न छ, मेरो बारेमा मान्छेले के भन्छन्? मान्छेहरूले मेरो बारेमा के भन्छन्? त्यसपछि चेलाहरूले जवाफ दिएका छन् 14 पदमा, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। भनेपछि येशू प्रभुलाई मानिसहरूले कसैले एलिया भन्दा रहेछन्, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले यर्मिया, कसैले अगमवक्ताहरूमध्येको एक। अनि त्यो उत्तर सुनिसकेपछि येशू प्रभुले चेलाहरूलाई अब बडो व्यक्तिगत प्रश्न सोध्दै हुनुहुन्छ। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? येशू प्रभुले पहिलो प्रश्न सोध्नुभयो, मान्छेहरूले मेरो बारेमा के भन्छन्? मान्छेहरूले, चर्चभन्दा बाहिरकाहरूले, विश्वास नगर्नेहरूले, विभिन्न धर्म मान्ने मान्छेहरूले मेरो बारेमा के भन्छन्? येशूले सोध्नुभयो। त्यसपछि मानिसहरूले विभिन्न कुराहरू येशूको विषयमा भन्ने गरेका, कसैसँग दाँजेर तुलना गरेर भन्ने गरेका कुरा ती चेलाहरूले भने। त्यसपछि येशू प्रभुले एकदम व्यक्तिगत प्रश्न चेलाहरूलाई सोध्नुहुन्छ, तर तिमीहरू चाहिँ के भन्छौ? अनि यो चाहिँ तपाईँहरू मैले के बुझ्नुपर्छ भने येशू प्रभुले चर्चलाई सोधेको जस्तै हो। चर्च, तपाईँहरू चाहिँ मेरो बारेमा के भन्नुहुन्छ, म चाहिँ को हो? विश्वासीहरूलाई सोधेको प्रश्न के हो? विश्वास गर्ने मानिसहरूलाई, म क्रिस्चियन हुँ भन्ने मान्छेहरूलाई, होइन, चर्च जान थालेको धेरै भइसकेको मानिसहरूलाई सोधिएको प्रश्न। येशू प्रभुले भन्नुहुन्छ, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले जवाफ दिन्छन्, चेलाहरूमध्येको एकजना, उनले जवाफ दिन्छन्, तपाईँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र, अर्थात् जीवित परमेश्वरको पुत्र। यहाँनिर विशेष गरी होइन, त्यो पत्रुसले दिएको उत्तर चाहिँ के हो भने, प्रभु तपाईँ चाहिँ अगमवक्ताहरूले मसीहा आउनुहुन्छ, पाप उठाइ लैजाने ख्रिस्ट आउनुहुन्छ, मानिसहरूलाई तिनीहरूका पापका बन्धनहरू चुडालिदिने, स्वतन्त्र पार्ने व्यक्ति आउनुहुन्छ भनेर जे कुरा लेखेका थिए अगमवक्ताहरूले, भविष्यवक्ताहरूले, त्यो पुरा गर्ने व्यक्ति परमेश्वरको आफ्नै पुत्र। अर्को शब्दमा भन्नुपर्दा तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। जो अगमवक्ताहरूले आश गरिरहेका थिए, जो मानिसहरूले आश गरिरहेका थिए, तपाईँ चाहिँ त्यो व्यक्ति हुनुहुन्छ भनेर यहाँनिर पत्रुसले उत्तर दिएको हामी देख्दछौँ। अनि त्यो उत्तर दिइसकेपछि 17 पदमा हेर्नुहोला, त्यहाँ येशू प्रभुले भन्नुहुन्छ, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसहरूबाट तिमीलाई यो कुरा प्रकट भएको होइन। अर्थात् अर्को शब्दमा भन्नुपर्दा येशू प्रभुले सिमोनलाई के भन्नुहुन्छ भने, स्याबास सिमोन, तिमीले जुन उत्तर दियौ अरूले भनेको भरमा, सुनेको भरमा, मान्छेले सिकाएको आधारमा, कसले के भन्छ भन्ने कुराको आधारमा तिमीले उत्तर दिएनौ, तर स्वर्गबाट मेरा पिता परमेश्वरले तिमीलाई हृदयमा जे कुरा प्रकट गर्नुभयो त्यही आधारमा तिमीले जवाफ दियौ भनेर येशू प्रभुले सिमोनलाई अर्थात् पत्रुसलाई स्याबास भन्नुभयो है। अनि त्यति मात्र होइन, उहाँले त्यो भनिसक्नु भएपछि त्यसपछि उहाँले अझै अगाडि भन्नुभयो, विशेष गरी 18 पदमा, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली। अनि यो मण्डली भन्ने शब्दमा तपाईँले 3 भनेर दिएको छ, त्यो चाहिँ तल फुटनोट, अर्थात् मण्डली भनेको के हो, बाइबलले मण्डलीलाई के भन्नु खोजेको छ भन्ने शब्द त्यहाँ उल्लेख गरेको छ। अनि तल तपाईँले हेर्नुभयो भने ग्रिक भाषामा मण्डलीमा लाई चाहिँ एक्लेसिया भनिन्छ भनेर लेखेको छ त्यहाँ। जब हामी एक्लेसिया भन्छौँ, ग्रिक भाषाको एक्लेसिया भन्ने शब्दको अर्थ चाहिँ हुन्छ एक कलेओसिया भनेको अर्थ चाहिँ के हुन्छ भने धेरै मानिसहरू मध्येबाट बोलाइएको भन्ने अर्थ हुन्छ, धेरै मानिसहरू मध्येबाट बोलाइएको। अब तपाईँले मैले आज बिहान मण्डलीको विषयमा त्यो कुरो अर्थ बुझ्नु पर्यो प्रियहरू। आज यो चर्चमा धेरै मान्छे हामी भेला भएका छैनौँ।
भनेको अर्थ फेरि गलत नबुझ्नुहोस्, 28 किलोमा यति मान्छे मात्र त होइन नि त। यहाँ त गाउँमा कति मान्छे छन्, यहाँ एउटा दुर्घटना होस् त्यहाँ कति मान्छेको भेला हुन्छ, त्यहाँ चटक देखाउने मान्छे आओस् कति मान्छेको भेला हुन्छ, होइन? त्यहाँ केही घटनाहरू घटोस् कति मान्छेको भेला हुन्छ, त्यहाँ बिहा भोज होस् कति मान्छेको भेला हुन्छ। यहाँ यो 28 किलोभरि यही चर्चको वरिपरि यति धेरै मानिसहरूको थुप्रो छ, यति धेरै मान्छेहरू छन्, तर आज तिनीहरू यहाँ चर्चमा छैनन्। चर्च तिनीहरू होइनन्, तिनीहरू मध्येबाट बोलाइएका मानिसहरूको समुदाय चाहिँ मण्डली। अनि आज बिहान तपाईँ र म यो चर्चमा जुन किसिमले सङ्गति गर्न भेला भएका छौँ, हामीले के बुझ्नुपर्छ भने तपाईँ र म चाहिँ धेरै जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरूको बिचबाट, धनी गरिबहरूको बिचबाट, पढे लेखेका मै हुँ जान्ने, मै हुँ सुन्ने भन्ने मानिसहरूको बिचबाट पनि बोलाइएको एउटा सामूहिक मानिसहरू हो तपाईँ र म। मण्डली चाहिँ त्यो हो। अनि येशू प्रभुले यहाँनिर के भन्दै हुनुहुन्छ भने, पत्रुस तिमी होइन, येशू प्रभुले पत्रुसलाई भन्नुहुन्छ होइन, तपाईँले हेर्नु त 18 पदमा, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। अनि पत्रुस भन्ने शब्द जुन छ, पेट्रोस अर्थात् पेट्रा है, यो ग्रिक भाषा, किनभने बाइबलको नयाँ करार चाहिँ सुरुमा वास्तवमा आरामाइक भाषामा लेखियो, अनि त्यसपछि त्यो ग्रिक भाषामा उल्था गरियो, अनि त्यसपछि यो अरू अरू भाषामा हुँदै हामीहरूको बिचमा अहिले नेपालीमा आइपुगेको छ होइन। त्यो कारणले गर्दाखेरि यो पत्रुस भन्ने जुन नाम छ त्यसको नाम चाहिँ वास्तवमा भनौँ न ग्रिक भाषामा पेट्रोस भन्ने हुन्छ, अनि त्यसको अर्थ चाहिँ हुन्छ पत्थर भन्ने, जसलाई चट्टान पनि भन्न सकिन्छ। पत्थर भनेपछि तपाईँले के बुझ्नु पर्यो भने फुटाउन नसक्ने। अहिले पनि तपाईँहरू मेरो बारीमा खेतमा के गरी पत्थर होइन, एकदमै त्यो पत्थर भेट्यो भने पत्थर भेट्यो त्यहाँबाट खन्नै सकेन भन्छ नि होइन, त्यहाँ इनार खन्न थालेको तल पत्थर भेटेर त्यहाँबाट गहिरो जानै सकेन भन्छ नि। त्यो भनेको त्यो फुटाउन नसक्ने, त्यहाँभन्दा तल गहिराइमा जान नसक्ने भन्नु खोजेको। अनि येशू प्रभुले पत्रुसलाई भन्नुहुन्छ, तिमी पत्रुस, तिम्रो नाम जस्तो छ तिमी पत्थर हौ। अनि येशू प्रभुले भन्नुहुन्छ, हो यही पत्थरमाथि म मेरो मण्डली स्थापना गर्छु। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? येशू प्रभुले के भन्दै हुनुहुन्छ त भन्दाखेरि, हो यो खालको चट्टानमाथि म मेरो मण्डली बनाउँछु। अब यहाँनिर तपाईँहरूले मैले बुझ्नुपर्ने कुरा के छ भने, येशू प्रभुले भन्नुभएको यो कुरा चाहिँ एउटा व्यक्तिमाथि, पत्रुसलाई, व्यक्तिलाई, एउटा मानवलाई पत्थर भन्न खोजेको होइन। वास्तवमा भन्नुपर्दा यहाँको पत्थर भन्ने जुन कुरा उल्लेख गरेको छ, चट्टान भन्ने कुरा, यो चाहिँ पत्रुसले स्वीकार गरेको सत्यता, पत्रुसले स्वीकार गरेको सत्यता। अनि येशू प्रभुले भन्नुभयो, तिमीले स्वीकार गरेको सत्यता मान्छेले सिकाएको, मान्छेले भनेको, संसारले के भन्छ भन्ने आधारमा तिमीले स्वीकार गरेको होइनौ, तर स्वर्गीय पिताले तिम्रो हृदयमा प्रकट गर्नुभएको कुरा स्वीकार गर्यौ भनेको छ यहाँ। प्रियहरू, चर्च चाहिँ परमेश्वरका मानिसहरू चाहिँ स्वर्गीय परमेश्वरले हाम्रा हृदयमा प्रकट गर्नुभएको सत्यतालाई स्वीकार गर्ने मान्छेहरू ख्रिस्टमा साँचो रूपमा तिनीहरू बलिया हुन्छन्, तिनीहरू चाहिँ पत्थरहरू जस्तै हुन्छन्, तिनीहरू चाहिँ चट्टान जस्तै हुन्छन्, सजिलैसँग तिनीहरू ढलपलाउँदैनन्, तिनीहरू सजिलैसँग अल्मलिँदैनन्, तिनीहरू सजिलैसँग कमजोर पारिँदैनन्। तिनीहरू चाहिँ वास्तवमा भन्नुपर्दा परमेश्वरको वचनअनुसार परमेश्वरको सत्यतालाई यति गहिरोसँग तिनीहरूले पक्रेका हुन्छन्। अनि येशू प्रभुले भन्नुहुन्छ, हो त्यहाँमाथि म मेरो मण्डली स्थापना गर्छु, त्यहाँमाथि म मेरो मण्डली स्थापना गर्छु। अनि त्यसपछि येशू प्रभुले भन्नुहुन्छ, र त्यस्तो खालको मण्डलीमाथि नरकका ढोकाहरू, मृत्युका शक्तिहरू, पातालका शक्तिहरू, होइन के भन्छ त्यो भूत प्रेतका शक्तिहरू, टुनामुनाका शक्तिहरू, लाई लगानीका शक्तिहरू, अर्थात् भनौँ न कतिजनाले विभिन्न खालका आत्मा खेलाउँछन् नि, हो त्यस्ता आत्मा खेलाउने शक्तिहरू त्यस्तो खालको मण्डलीमाथि विजय हुन सक्दैनन्। नरकका शक्तिहरू त्यसमाथि विजय हुन सक्दैनन्, सैतानिक शक्तिहरू त्यसमाथि विजय हुन सक्दैनन्, मानिसहरूलाई मृत्युमा लैजाने शक्तिहरू त्यो माथि विजय हुन सक्दैनन् भनेर त्यसपछि येशू प्रभुले यहाँनिर भन्नुहुन्छ। अनि त्यसपछि 19 पदमा उहाँले अझै भन्नुहुन्छ, म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले त्यसपछि चेलाहरूलाई कडा आज्ञा दिनुभयो। मण्डली, हामी जब वचनलाई यस किसिमले हेर्दछौँ, बुझ्दछौँ, यहाँनिर हामी प्रष्ट रूपमा प्रभु येशू ख्रिस्टको मण्डली के हो भन्ने हामी बुझ्छौँ।
प्रभु येशू ख्रीष्टको मण्डली के हो? ख्रीष्टको मण्डली चाहिँ चट्टानमाथि स्थापित भएको एउटा अडिग समुदाय हो जो हल्लिँदैन, स्थिर हुन्छ, त्यो बलियो हुन्छ।
आमेन।
जसरी एउटा घर सबभन्दा पहिला बनाउनु अगाडि होइन, तल खनेर खनेर बलियो जग बसालेर अनि त्यहाँभन्दा माथि चाहिँ कोठाहरू बनाइन्छन्, तलाहरू बनाइन्छन्। मान्छेले देख्ने चाहिँ तलाहरू हो। कति तलाको घर बनाएको छ भन्छ नि, कसैले पनि सोध्दैन यो घर बनाउनुभन्दा अगाडि कति गहिरो जग बनाएको छ, सोध्दैन कसैले पनि। कति तलाको घर, कति कोठाको घर भनेर सोध्छ है। गाउँघरतिर कति तलाको घर, 3 तला, 4 तला, 5 तला, आमामामा 5 तलाको घर, कतिवटा कोठा छ, 16वटा कोठा छ, 20वटा कोठा छ, आमामा कति धनी, त्यतातिर ध्यान दिन्छन्। तर त्यो घर बनाउँदै गर्दाखेरि कतिको जग तल बनाएको छ त्यो भन्दैनन्। वास्तवमा भन्नुपर्दा एउटा घर कतिको अडिग हुन्छ, कतिको स्थिर हुन्छ, कतिको बलियो हुन्छ भन्ने कुरो त्यो घरको जग कसरी बनाएको छ भन्ने कुरामा आधारित हुन्छ। मण्डली पनि वास्तवमा ख्रीष्टको मण्डली चाहिँ चट्टानमाथि स्थापित भएको अडिग समुदाय हो। त्यो हल्लिँदैन, अस्थिर हुँदैन, कमजोर हुँदैन। सानोतिनो कतिवटा कुराले, आइपर्ने परिस्थितिले, बाधाले, संसारका समस्याहरूले, चुनौतीहरूले, कठिनाइहरूले, आपद विपदहरूले, घटी कमीहरूले, संसारमा आउने परिवर्तनहरूले, सतावटहरूले, खेदोहरूले, क्रिस्चियनहरूलाई बाधा दिने कुराहरूले परमेश्वरको मण्डली अस्थिर हुँदैन, स्थिर रहन्छ, बलियो भइरहन्छ, अडिग भइरहन्छ। प्रियहरू, यहाँनिर हामीले यो कुरा बुझ्नुपर्छ। आजको संसारमा मण्डली भन्दा साथ धेरैले भवन सम्झिन्छन्, संस्था सम्झिन्छन्, मण्डली भन्ने बित्तिकै कार्यक्रम सम्झिन्छन् प्रियहरू है। वास्तवमा मण्डली भवन होइन, मण्डली बिनाकै पनि, सरी भवन बिनाकै पनि मण्डली हुन्छ है, तर भवन चाहिन्छ पनि। त्यही कारणले त हामी न्यू जेनेरेसन कम्युनिटी फेलोसिपले भवन बनाउँदैछौँ, तर भवन मण्डली होइन भन्ने कुरो बाइबलले प्रष्टसँग हामीलाई सिकाउँछ। मण्डली भवन होइन, यो संस्था होइन। संस्था त संसारमा कति छन्। अनि त्यसपछि मण्डली कार्यक्रम पनि होइन। कतिजनाले आज सोचिरहेका छन् हामी एउटा कार्यक्रममा गएको छौँ चर्चमा, अनि हामीलाई कार्यक्रममा जाने बानी परेको छ भने चर्चमा आइसकेपछि पनि हामी कार्यक्रम सम्झेर निदाउँछौँ, झुल्छौँ, फोन उठाउँछौँ, फोनमा चल्छौँ, कुराकानी गर्छौँ, वचनमा, सङ्गतिमा आत्माले के भन्दै हुनुहुन्छ त्यतातिर हाम्रो ध्यानहरू जाँदैन, हामी अल्मलिन्छौँ। किनभने कार्यक्रममा मान्छेको ध्यान हुँदैन। कुनै कार्यक्रममा मलाई जानु पर्यो र बोल्न दियो भने मलाई यति सकस हुन्छ, मान्छेको ध्यानै त्यो हुँदैन, कहाँ कहाँ पुगिरहेको हुन्छ, मान्छेहरू अल्मलिएका हुन्छन्, हराएका हुन्छन्, मान्छेहरूलाई त्यहाँको कुरामा ध्यानै हुँदैन। चर्च त्यो होइन प्रियहरू। चर्च एउटा यस्तो किसिमको आराधनाको समुदाय हो जहाँनिर मान्छेहरू सबै कुरालाई एकातिर पन्छाएर प्रभुतिर केन्द्रित हुनलाई, परमेश्वरले के बोल्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, आत्माले के भन्दै हुनुहुन्छ, आत्माले के देखाउँदै हुनुहुन्छ, त्यो कुरा सुन्नलाई, ध्यान दिनलाई मानिसहरू त्यहाँनिर आएका हुनुपर्छ। मान्छेहरू एकत्रित भएका हुनुपर्छ, परमेश्वरतिर केन्द्रित भएका हुनुपर्छ। मण्डली भवन होइन, संस्था होइन, कार्यक्रम होइन। संसारका मान्छेहरूले त्यसरी बुझ्लान्, तर चर्च, तपाईँले र मैले चाहिँ चर्चलाई अर्थात् मण्डलीलाई त्यसरी बुझ्नु हुँदैन। बाइबलले सिकाउँदछ मण्डली त मानिसहरूको जीवित समुदाय हो।
आमेन।
तपाईँ र म हो मण्डली। तपाईँ र मैले परमेश्वरको वचनको सत्यताबाट के कुरा स्वीकार गरेका छौँ भन्ने आधारमा हाम्रो मण्डली बलियो बन्दछ। प्रभु येशूले भन्नुभयो, म मेरो मण्डली स्थापित गर्छु। यसको अर्थ के हो भने प्रियहरू, मण्डली मानिसको होइन, मण्डली ख्रीष्टको हो। हालेलुया।
आमेन।
मण्डली मानिसको होइन, मण्डली ख्रीष्टको हो। यो मण्डली, माफ गर्नु होला पास्टर विष्णु दाई, यो मण्डली तपाईँको होइन, यो ख्रीष्टको मण्डली हो। हामीहरूले जुन मण्डली बनाउँदैछौँ बनेपाको गोदाम चोकमा चारदोबारीदेखि अलिकति मात्रै तल, त्यो मण्डली मेरो होइन, त्यो मण्डली ख्रीष्टको हो।
आमेन।
मण्डली वास्तवमा ख्रीष्टको हो। बाइबलीय रूपमा बुझ्ने मान्छेले यो बुझ्नुपर्छ, मण्डली कुनै व्यक्तिको, कुनै पास्टरको हुँदैन, होइन। मण्डली होइन, पास्टर अथवा लिडर त एउटा निश्चित अवधिको लागि परमेश्वरले जिम्मा दिएर तोकेर त्यहाँ सेवा गर्नको निम्ति दिनुभएको परमेश्वरको खेताला हो, परमेश्वरको दास हो, सेवक हो, सेविका हो, एउटा निश्चित अवधिको लागि।
आमेन।
मण्डली चाहिँ।